तपाईँ कतिजना भन्नुहुन्छ होला, परमेश्वरलाई मैले प्रेम गरेँ तपाईँले भन्नुहुन्छ होला, तर सुन्नुहोस्, जबसम्म उहाँको प्रेमले तपाईँ भरिनुहुन्न तबसम्म तपाईँले उहाँलाई प्रेम गर्न सक्नुहुन्न। तपाईँ कतिजनाले भन्नुहुन्छ होला, प्रभुलाई मैले दशांश दिएँ, प्रभुलाई मैले भेटी दिएँ, प्रभुको निम्ति मैले यस्तो काम गरेँ, प्रभुलाई मैले यस्तो समय दिएँ, तपाईँले भन्नुहुन्छ होला। तर सुन्नुहोस्, जबसम्म प्रभुले तपाईँलाई आशिष दिनुहुन्न नि तबसम्म प्रभुलाई आशिष तपाईँले दिन सक्नुहुन्न। किनभने हिब्रू 7:7 भन्छ, सानालाई ठुलाले आशीर्वाद दिन्छ। The lesser is blessed by better. कहिले पनि हामी परमेश्वरलाई आशिष दिन मिल्दैन। दाउदले पहिलो इतिहास 29मा दाउद आफैले भन्छ, म को हुँ, मेरो प्रजा को हुँ, ताकि तपाईँलाई हामी उदार चित्तले दिन सक्छौँ। सबै कुरो तपाईँबाट आउँछ र तपाईँको दानबाट हामी तपाईँलाई दिन्छौँ। All things comes from you and of your own we have given to you. सबै कुरा चाहिँ कोबाट आउँछ? तपाईँबाट आउँछ। अनि तपाईँको दानबाट जब तपाईँले हामीलाई आशीर्वाद दिनुहुन्छ, तपाईँको आशिषबाट हामी तपाईँलाई आशिष दिन्छौँ। आज हाम्रो घमण्ड कहाँ छ प्रिय? कहीँ पनि छैन। तपाईँ भन्नुहुन्छ होला, प्रभु तपाईँको मैले यत्रो ठुलो चेक लेखेँ, प्रभु तपाईँको निम्ति मैले ब्लाइन्ड चेक दिएँ, प्रभु तपाईँको निम्ति मैले यत्रो ठुलो काम गरेँ। तर यदि सायद आजको दिन प्रभुले नदिनु भएको भए नि आज हामी तल चिहानमा हुने थियौँ प्रिय। Thank God, this is a day that the Lord has made. आजको दिन परमप्रभुले सृजना गर्नुभएको, प्रभुले दिनुभएको हामीलाई आजको दिन हो। त्यसै कारणले आज हाम्रो जीवन छ। धन कमाउने, मान कमाउने परमेश्वरबाट आउँछ। सामर्थ, शक्ति, धन कमाउने शक्ति मात्र परमेश्वरबाट आउँछ। त्यो शक्तिको कारणले गर्दाखेरि हामी कमाउँछौँ अनि मात्र हामी परमेश्वरलाई दिन्छौँ। त्यसै कारणले गर्दा यो कुराले हामीलाई कति नम्र बनाउँछ प्रिय, हो किन भन्नुहोस् त? कति हामीलाई नम्र बनाउँछ। आज हामी धनको तुजुक गर्दैनौँ। परमेश्वरलाई मैले यति दशांश दिएँ भनेर। कारण किन प्रभु, यदि सायद तपाईँले मलाई आजको दिन नदिएको भए, प्रभु सायद आज तपाईँले मलाई यो ढोका, यो काम नदिएको भए, प्रभु तपाईँले त्यो बोसलाई, तपाईँले त्यो हृदय, त्यो एउटा तपाईँको फेभर नदिएको भए आज म जहाँको त्यहाँ हुने थिएँ। आजको दिन मैले देख्नु पाएको छु, त्यसै कारणले मैले तपाईँको निम्ति समय दिन पाएको छु। अनि घमण्ड कहाँ छ?